राजधानी काठमाडौँलाई तराईसँग जोड्ने नारायणगढ—मुग्लिन सडक खण्डमा दिनहुँ जस्तो पहिरो खस्न थालेपछि यात्रुहरूले सास्ती बेहोर्न बाध्य भएका छन्। नारायणगढ—मुग्लिन सडकमा दैनिक जसो खस्ने पहिरोका कारण यात्रुहरू घण्टौंको जाममा पर्ने गरेका हुन्। बुधबार पनि तोपेखोला, कालीखोला र 4 किलोमा पहिरो जाँदा बन्द भएको सडक 11 घण्टापछि मात्रै सुचारू भएको थियो। सडक बन्द हुँदा भोकभोकै बस्नु परेको, पानी समेत खान नपाएको सुर्खेत घर भएर काठमाडौँ हिँडेका नेत्रमणि लामिछानेले बताए।
उता आज म सिन्धुपाल्चोक पुग्नुपर्ने, जम्मा 4:30 बजीदेखि यहाँ बसेँ सर। अनि यहाँ बसेपछि अब राम्रो पानी छैन, एकदम समस्या भने खानेको त कुरै भएन। त्यस कारण समस्या गम्भीर भइरहेको छ। अब सबै साथीहरू छन्, म मात्रै होइन, धेरै मान्छेहरू छौँ हामीहरू। त्यही भएर यसलाई बाटो खुलाउने पहलै गर्नुपर्छ, मेरो त मान्ने त्यो हो।
सडक अवरुद्ध भएर बीचमा अल्पत्र पर्दा समयमा गन्तव्यमा पुग्न नपाउने समस्या त छँदैछ, तर बीचमा रोकिन पर्दा पानी समेत खान नपाएर खोलाको पानी पिउनु परेको यात्रुहरूले गुनासो गरेका छन्। वैदेशिक रोजगारीका लागि कोरिया हिँडेका बर्दिया घर भएका रमेश आचार्यले भोक मेटाउनका लागि 15 रुपियाँको चाउचाउलाई 50 रुपियाँमा खरिद गरेर खानु परेको बताए। पहिरो खसेर सडक अवरुद्ध हुँदा तत्कालै सडकको पहिरो हटाउन काम सुरु गर्नुपर्नेमा त्यसो नभएको उनको गुनासो छ।
म चाहिँ खासमा कोरियाको फ्लाइट छ सर मेरो होइन। म हिजो प्लेनमा आउनु खोजेको थिएँ, प्लेनमा पनि फेरि राम्रो मौसम भएन र जान पाइन्न होला भनेर गाडीमै आएको होइन। गाडीमा पनि यस्तो रहेछ। हामी बिहान 5 बजीदेखि यस्तै छौँ, केही खाने छैन। चाउचाउ एउटा किने 50 रुपियाँ पर्छ चाउचाउलाई, एउटा आधा काँक्रो चिर्छ, आधा काँक्रोलाई 40 रुपियाँ पर्छ, त्यही पनि खान पुग्दैन। पानी खाने छैन, खोलाको पानी खायो। अब फेरि कस्तो समस्या होला, भोलि पर्सि मान्छेलाई समस्या हुन्छ, अहिले देखिने कुरो भएन। अब यस्तो समस्या छ, हेरिदिने होइन। यत्रो जेसिबीहरू बिहानदेखि 4 बजीदेखि 5 बजी यहीँ छ, तर काम गरिदिएको छैन। मान्छे छैन भन्छ, काम गर्दैन। बल्ल 1 घन्टा 2 घन्टापछि काम गर्नु सुरु गरे। यो सम्बन्धी सम्बन्धित निकायले चाहिँ हेरिदिनु पऱ्यो।
वर्षा सुरु भएसँगै नारायणगढ—मुग्लिन सडक खण्डको विभिन्न स्थानमा पहिरो खस्ने क्रम बढेको छ। उक्त सडक खण्डमा 8 स्थानमा पहिरोको उच्च जोखिमको क्षेत्र निर्धारण भएको, तर उक्त स्थानसँगै अन्य स्थानबाट समेत पहिरो खसिरहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी निरीक्षक वेद प्रसाद गौतमले जानकारी दिए। नयाँ विस्तार भएको सडक र पानी पर्न सुरु भएसँगै पहिरो खस्ने भएकाले नारायणगढ—मुग्लिन सडकमा पहिरोको उच्च जोखिम रहेको गौतमले बताए।
अब तत्काल यो भर्खरै पनि निर्माण भएको हिसाबले अब यो बर्खाभरि चाहिँ धेरै ठाउँमा पहिरो जान सक्ने सम्भावना छ। अलिक उच्च जोखिम भनेर 8 ठाउँ गरे पनि त्यो ठाउँमा पनि पहिरो गएको छ र नयाँ ठाउँमा पनि पहिरो गइरहेको छ। त्यो हिसाबले बाटो अलिक जोखिमै छ। यो बर्खाको सिजनमा चाहिँ नजिक रहेको प्रहरीहरूलाई चाहिँ कन्ट्याक्टमा रहेर अथवा हाम्रो अफिसियल फेसबुकमा चेक गरेर मात्रै गाडीमा चाहिँ म मुभमेन्ट गरिदिनु हुन अनुरोध गर्छु।
दैनिक हजारौं सवारी साधन र हजारौं यात्रु आवत जावत गर्ने देशकै लाइफलाइनको रूपमा रहेको सडक खण्डमा दैनिक जसो खसिरहने पहिरोले भौतिक एवं मानवीय क्षति हुन सक्ने सम्भावना बढ्दै गएको छ। यसअघि नै पहिरोको कारणले यस सडक खण्डमा 10 जनाको ज्यान गइसकेको छ भने 19वटा सवारी साधनमा क्षति पुगेको छ। उक्त सडक खण्डमा 32 स्थानलाई पहिरोको उच्च जोखिमको क्षेत्र निर्धारण गरिएको थियो। पहिरो नियन्त्रणका लागि 21 स्थानमा बायो इन्जिनियरिङको काम भइरहेको छ भने अन्य 11 स्थानमा अहिले पहिरो रोकथामको काम चलिरहेको छ। 11 स्थानमा पहिरोको जोखिम न्यूनीकरणको 14 करोडको ठेक्काबाट jute netting, rock netting, rock bolting लगायतको काम चलिरहेको र असार अन्तिमसम्ममा काम सकिने नारायणगढ—मुग्लिन सडक आयोजनाका सूचना अधिकारी इन्जिनियर शिव खनालले जानकारी दिए।
होइन, अघिल्लो वर्ष जस्तो जोखिम पक्कै पनि छैन। अघिल्लो वर्ष जुन ठाउँहरू चाहिँ हामीले अध्ययन गरेर 32वटा ठाउँ पहिचान गरेका थियौँ, ती 32वटा पहिरोका जोखिम रहेका ठाउँहरूमध्ये अघिल्लो वर्ष नै हामीले सामान्य बायो इन्जिनियरिङबाट 6वटा ठाउँलाई त स्टेबल गराइसकेका थियौँ भने बाँकी 26वटा जुन ठाउँ रह्यो, 26वटा ठाउँमा 15वटा ठाउँ चाहिँ हाम्रो यही सडककै ठेक्कामा रहेका बायो इन्जिनियरिङ लगायतका केही सामान्य स्ट्रक्चरबाट त्यसलाई हामीले काम सम्पन्न गरेका छौँ भने मुख्य 11वटा जुन चाहिँ अलिक ठुला पहिरोका साइटहरू थिए, ती 11वटा साइटहरूलाई हामीले छुट्टै ठेक्का मार्फत 14 करोडको छुट्टै ठेक्का मार्फत चाहिँ यो चैतबाट चाहिँ कन्ट्र्याक्टरलाई मोबिलाइज गरेर काम गरेका थियौँ। त्यसको काम पनि लगभग 80% जति काम सम्पन्न भइसकेको छ। यो असार मसान्तसम्म ती 11वटा ठुलो पहिरोलाई रोक्ने काम पनि rock netting, rock bolting, jute netting, bolster drain र बायो इन्जिनियरिङका ती मेन कामहरू छन्, ती काम चाहिँ ती असार मसान्तमा त्यो पनि सम्पन्न।
पहिरो रोकथामका लागि करोडौँ खर्च गरेर विभिन्न काम भए तापनि त्यो प्रभावकारी देखिएको छैन। काम भए पनि दिनहुँ खसिरहेको पहिरोले त्यसलाई थप पुष्टि गरेको छ। दैनिक हजारौं सवारी साधन र यात्रु आवत जावत गर्ने सडकलाई सहज र सुरक्षित बनाउनेतर्फ सम्बन्धित निकायको बेलैमा ध्यान पुग्नु जरुरी छ।
के एक झमटे बसेर तान्नु त कस्तो बेलामा आउनु तपाईँहरू? अब एकछिन बस्नु।